परमेश्वर हाम्रो उन्नति चाहनुहुन्छ। सबैले भन्नुहोस् त, परमेश्वर मेरो उन्नति चाहनुहुन्छ। परमेश्वरले के भन्नुभयो महान आज्ञामा? जाऊ संसारभरि, जानलाई पैसा लाग्छ, सुसमाचार सुनाऊ, पत्र पत्रिका छाप्न। अहिले हाम्रो रेडियो स्टेसन छ, त्यो रेडियोमा पनि हरेक महिना खर्च लाग्छ धेरै, चर्च बनाउन खर्च लाग्छ, महान आज्ञा पुरा गर्न पनि खर्च लाग्छ। त्यस कारण हरेक विश्वासीहरू आफू आशिषित भएर अरूलाई दिन सक्ने परमेश्वर बनाउन चाहनुहुन्छ। आमेन। हामी चाहिँ आशिषित हुनु र अरूलाई आशिषित बनाउनु परमेश्वर। हामी भण्डारे जस्तो, हाम्रो केही पनि होइन, सबै थोक उहाँबाट आउँछ। धन उहाँबाट आउँछ, मान उहाँबाट आउँछ, शक्ति उहाँबाट आउँछ, जीवन उहाँबाट आउँछ, सबै थोक उहाँबाटै आउँछ। अनि त्यो सबै थोक हामीसँग प्रशस्त भयो भने हामी प्रभुको लागि प्रशस्त दिन सक्छौँ। प्रभुको काम गर्नको लागि हामी सबै अभिषेक पनि हुनु जरुरी छ। अब फेरि हेर्नुहोस् है, पहिलो हामी धनी के हुनु पर्यो? पहिला परमेश्वर हामीसँग हुनुहुन्छ, स्पिरिचुअल्ली रिच हुनु पर्यो। त्यो भने के हो? वचन धेरै छ, परमेश्वरलाई प्रेम गर्नुहुन्छ तपाईँ, है, प्रार्थना गर्न मनपर्छ तपाईँलाई, त्यो चाहिँ आत्मिक धनी मान्छे हो। स्पिरिचुअल्ली वचनको ज्ञान छ, दान वरदान छ, त्यो चाहिँ के हो? आत्मिक धनी हो। जब मान्छे आत्मिक बन्छ नि, शरीरमा पनि परमेश्वरले धेरै आशा। अब शारीरिक धनी भने के हो? धन हुनु, मेन्टली रिच अथवा तपाईँको सोच ठिक हुनु। तपाईँ चाहिँ प्राणको धनी, प्राणको धनी भनेको सोच ठिक हुनु, त्यसलाई भन्छ प्राणको सोल प्रस्पर। तपाईँले चाहिँ पदहरू धेरै कण्ठ गरिराख्नु भएको छ र तपाईँ निराशामा जानुहुन्न, तपाईँ डिप्रेसनमा जानुहुन्न, तपाईँलाई चिन्ता लाग्दैन, तपाईँलाई डर लाग्दैन, तपाईँ आनन्दित हुनुहुन्छ भने तपाईँ प्राणको तपाईँ धनी हुन्छ। You are rich if you are not in depress, sad. हामी को हौँ? आत्मा हौँ। हामीसँग के छ? सोल छ। त्यसलाई भन्छ मन, विचार, भावना ठिक छ भने त्यसको प्राण पनि उन्नति भयो। अनि शरीरमा भनेको, शरीरमा धनी हुनु भनेको के हो? शरीरमा धनी हुनु उनको हेल्थी, म नाच्न सक्छु, सुसमाचारको लागि जान सक्छु, म बोल्न सक्छु, म ठिक छु भने त्यो शारीरिक रूपमा हेल्थीलाई पनि के भन्छ? Physical prosper. आमेन। अनि सोसल प्रस्पर भनेको के भयो? तपाईँ चाहिँ समाजमा सुकर्म गर्न सक्नुहुन्छ। सोसल प्रस्पर भनेको तपाईँ सुकर्म गर्न सक्नुहुन्छ, काहीँ केही गर्दैछ सुकर्म दिन सक्नुहुन्छ। समाजमा तपाईँले सुकर्म र भलाइ धेरै गर्नुहुन्छ, अरूको सेवा धेरै गर्नुहुन्छ, गरिबलाई देख्दा तपाईँलाई दया लाग्छ र धेरै दिनुहुन्छ। तपाईँले बच्चा पाल्नु भएको छ आफ्नै खर्चमा, कसैले नदिएर आफ्नै दुई चारवटा बच्चा त कसले एडप्ट गर्नुभएको छ, पढाइदिनु भएको छ भने त्यो पनि राम्रो हो। घरै नराखे पनि कोही गरिबका बच्चा चाहिँ 12 क्लास, 14 क्लास अथवा तपाईँले आइए, बिए, एमए के के हो सब पढाउन पनि सक्नुहुन्छ, त्यो पनि राम्रो हो। परमेश्वर चाहिँ आफ्ना छोराछोरीले सुकर्म गरेको चाहनुहुन्छ। He wants us to do good work in the society. If we are poor, how can we do the society मा गुड काम कसरी गर्ने? त्यस कारणले तपाईँ चाहिँ आर्थिक रूपमा पनि उन्नति भएको परमेश्वर चाहनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस्, मेरो प्राणको उन्नति, मेरो आत्माको उन्नति, मेरो शरीरको उन्नति, सामाजिक उन्नति। हालेलुया। त्यो चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि म तपाईँलाई धेरै होइन, 50 बाइबल भर्स, 50वटा पद दिन्छु। तीमध्ये तपाईँले कति चाहिँ सबै म बोर्डमा लेखिनँ, तपाईँले आफै टिप्नुहोला। तेस्रो यूहन्ना 2 पद, 1 अध्यायको 2 भने पनि हामी हेरौँ है त। यहाँ यसरी लेखिएको छ, म सबका लागि पढिदिन्छु। यहाँ भन्छ, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो उन्नति होस् अथवा भलो होस्, तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। हालेलुया। परमेश्वर चाहनुहुन्छ कि हाम्रो आत्मिक जीवन ठिक, spiritual life okay. God wish above all things that you may prosper, be in health, even as your soul prosper. Hallelujah. Hallelujah.
अनि हाम्रो सोल प्रस्पर भनेको तिम्रो के होस्? आत्मिक जीवन, प्राणको जीवन, शारीरिक जीवन चौतर्फी ठिक होस्। हालेलुया। भलो भनेको के हो? उन्नति होस्, तिम्रो स्वास्थ्य राम्रो होस्, ठिक होस्, तिम्रो आत्मिक जीवन ठिक होस्। परमेश्वर चाहनुहुन्छ कि आत्मिक जीवन पनि ठिक, शारीरिक जीवन पनि ठिक। आमेन। कोही कोही मान्छे शारीरिक जीवन ठिक हुँदैन, बानी खराब छ भने त्यो ठिक छैन, गरिब मान्छे हो। सोच ठिक छैन भने गलत मान्छे हो, त्यो गरिब मान्छे हो। धन मात्रै छ, दया छैन, प्रेम छैन, त्यो पनि गरिब मान्छे हो। कोहीसँग धेरै धनी हुन्छ र पनि कोही गरिबै हुन्छ, कोहीसँग केही हुँदैन तर पनि कति धेरै उनीहरूको हृदय राम्रो हुन्छ, थोरै भए पनि बाँडचुँड गरेको हुन्छ। त्यस कारण परमेश्वर चाहनुहुन्छ कि तपाईँ र मेरो चौतर्फी उन्नति भएको। बाइबलमा त व्यवस्था 8:18 भन्छ उहाँले धन कमाउने शक्ति दिनुहुन्छ र करार स्थापना गर्नुहुन्छ अरे। के कमाउने शक्ति अरे? धन कमाउने शक्ति। धेरैले शक्ति भन्दा बित्तिकै भूत त पाउने मात्रै शक्ति खोज्छ। He gives you power to get wealth. Deuteronomy chapter 8 verse 18. 8:18 भन्छ परमेश्वरलाई सम्झ, उहाँले तिमीलाई धन कमाउने शक्ति दिनुहुन्छ। आमेन। भोलि तपाईँहरूलाई कतिले भन्ला या बाइबल स्कुलमा हुनुहुन्छ तपाईँहरू, त्यसले गर्दाखेरि ओहो सबैजना मलाई त पढेँ पढेँ र पनि मलाई प्रचारक हुने मन छैन भने सायद तपाईँलाई प्रचारकलाई सपोर्ट गर्ने वरदान होला। सपोर्ट गर्ने बुझ्नुभयो नि, धन कमाएर प्रशस्त धन भएर म चाहिँ जान सक्दिनँ तर जति लाग्छ म दिन्छु, सपोर्ट गर्ने वरदान होला। तपाईँले चाहिँ होइन नहुँदासम्म के गर्ने? प्रार्थना गर्ने, हुँदा मुठी खोल्ने। अब उहाँले त्यो शक्ति दिनुहुन्छ कसलाई? जसले मागे दिने हो, अब विशेष व्यक्तिलाई दिने होइन नि त। उहाँले चाहिँ विशेष मान्छेलाई दिने होइन, जसले मागे दिने है। पहिलो इतिहास 29:12 भन्छ धन मान उहाँबाटै आउँछ। सबैले भन्नु धन शैतानबाट आउँदैन। कोही कोही सोध्छन् धन शैतानले मान्छेलाई कहिले धनी बनाउँदैन, पीडित बनाउँछ, रुवाउँछ, दुःख दिन्छ शैतानले। येशूले के भन्नुभयो यूहन्ना 10:10 चोर चोर्न, मार्न, नाश पार्न मात्रै आउँछ, त्यसमा गतिलो कुरै छैन, राम्रो कुरै छैन। तर म त तिमीहरूले जीवन पाओ र त्यो प्रशस्त मात्रामा पाओ भन्ने हेतुले आएँ। शैतान त को हो? चोर हो। त्यो चाहिँ चोर हो, त्यो हत्यारा हो, त्यो झुटो। त्यसले मान्छेलाई दुखी बनाउन चाहन्छ, त्यसले मान्छेलाई मार्न चाहन्छ, त्यसले मान्छेलाई रोगी बनाउन चाहन्छ, त्यसले मान्छेलाई कुलतमा पार्न चाहन्छ, त्यसले मान्छेलाई दिमाग खलबल गराउन चाहन्छ, त्यसले दिमागमा असर गर्न चाहन्छ। तपाईँको लागि स्वर्गमा शान्ति छैन, यही रक्सीमा शान्ति छ भनेर तपाईँलाई रक्सीको दास बनाउन चाहन्छ, ड्रगको दास बनाउन चाहन्छ। ड्रग भने ड्रग, ड्रग होइन, ड्रगको दास बनाउन चाहन्छ। अरू अरू रमाइलो बजारतिर छ, छाडा कुरातिर लाग, चुरोटका दास बना है। शैतान चाहिँ चोर हो, तपाईँको शारीरिक शरीर चोर्न चाहन्छ। शैतान यसरी ड्रगमा पारेर मार्न चाहन्छ, मान्छेको बुद्धि भ्रष्ट गर्न चाहन्छ। हामी त परमेश्वर जस्तै छौँ, परमेश्वरलाई यो शरीर चाहिएको छ। पवित्र आत्माको शरीर छैन। पवित्र आत्मा तपाईँ भित्र पसेर तपाईँद्वारा यो देशमा केही गर्न चाहनुहुन्छ। पवित्र आत्माको शरीर छैन अहिले, भूतको पनि शरीर छैन। भूतले चाहन्छ यिनीहरूको शरीर भूतको मन्दिर होस्, पाप फैलाउनतिर, दुष्टता फैलाउनतिर, अधर्म फैलाउनतिर यिनीहरूको शरीर पापी बनोस् भनेर अधर्म हाल्न चाहन्छ। तर परमेश्वर आत्मा चाहनुहुन्छ यो शरीर मन्दिर हो। He want to use you, उहाँले चलाउन चाहनुहुन्छ। यो शरीर उहाँ बसेर यहाँबाट महान काम गर्न चाहनुहुन्छ। तपाईँको शरीर बहुमूल्य छ। सबैले भन्नुहोस्, मेरो शरीर बहुमूल्य छ। वाह! त्यस कारण यो शरीर तपाईँले डेली, हे प्रभु मेरो शरीर तपाईँलाई दिन्छु, मेरा विचार होइन, तपाईँका विचारहरू ममा आओस्, तपाईँ ममा जिउनुहोस्। अब म होइन, तपाईँ जिउनुहोस्। No more I will live but you live through me, O God. तपाईँले चाहिँ उहाँलाई आफ्नो शरीर अर्पण गर्नुहोस्, आफ्नो अर्पण गर्नुहोस्, पापका लागि नदिनुहोस्। रोमी 6 अध्यायले भन्छ हामी कोही कोही पापका लागि दिएको हुन्छ। पापले भन्छ आइज भन्दा जाने, एक घन्टा फिल्म हेर, ओके, जाँड खा ओके, व्यभिचार गर्न जा ओके। हामी शरीर चाहिँ पापलाई शैतानलाई नदिउँ, पवित्र आत्मालाई दिउँ। आमेन। उहाँले चलाउनुहुन्छ। हामी बहुमूल्य छौँ। यो एक बारको जीवन हो, एक बार फेरि आउनेवाला छैन। कि तपाईँ मरेपछि कि नरकमा थुनिनुहुन्छ कि स्वर्गमा थुनिनुहुन्छ, फेरि आएर पश्चाताप गरेर अब म सेवा गर्न चाहन्छु, मौका छैन। अहिले गर्नुहोस्। आत्मा जित्ने अहिले, दिने अहिले, केही गर्ने हो भने अहिले गर्नुपर्छ, पछि हुँदैन। हालेलुया। त्यो भएर हामी यो चर्च अझ ठुलो बनाउनु कारण मैले एउटै लाइफ पाएको छु, अनि यो लाइफमा उहाँको लागि काम लाग्ने भाँडो बन्न चाहन्छु। एउटा घरमा विभिन्न किसिमका भाँडा हुन्छन्, कोही काठका भाँडा, कोही माटाका भाँडा, कोही पित्तलका भाँडा, कोही सुनका भाँडा। तर म चाहिँ सुनको भाँडो परमेश्वर पिताको लागि काम लाग्ने भाँडो बन्न चाहन्छु। यदि तिमीहरू, बाइबलले भन्छ तिमीहरू कोही काठको जस्तो लाग्छ, अयोग्य लाग्छ भने आफैले पश्चाताप गरेर उहाँले धोएर शुद्ध भएर मालिकको लागि काम लाग्ने भाँडो बनाउनुहुन्छ। आमेन। हाम्रो लागि अझै पनि आशा छ। सायद तपाईँलाई परमेश्वरले चलाउन चाहनु भएको होला, त्यही भएर यहाँ पठाउनु भएको होला यो शरीर। हालेलुया। समाजलाई तपाईँको शरीर आवश्यकता छ, यो देशलाई तपाईँको शरीर आवश्यकता छ। भजन सङ्ग्रह 75 नि परमेश्वरले कसैलाई उच्च पार्नुहुन्छ, कसैलाई होच्याउनुहुन्छ। इमान्दार भइराख्नुहोस्, एक दिन उहाँले उचाल्नुहुन्छ। आमेन। इमान्दार कहिलेकाहीँ भन्छ मेरो पालो आएन, समय आउँछ। धैर्य गर्दै इमान्दार हुन छोड्नु हुँदैन, पवित्र हुन छोड्नु हुँदैन। म पवित्र भएर के पाएँ त्यस्तो कहिले भन्नु हुँदैन। एक दिन पालो आउँछ। हालेलुया। त्यस कारणले तपाईँको शरीरबाट परमेश्वर महान काम भएको चाहनुहुन्छ। तपाईँले अरूको लागि है, दोस्रो कोरिन्थी 9:8 हुन्छ, तपाईँलाई धेरै आशिष दिन चाहनुहुन्छ ताकि तपाईँ सुकर्म र सुसमाचारको लागि र अरूको लागि धेरै दिन सकोस्। प्योर उन्नति भने त्यो हो। दोस्रो कोरिन्थी 9 परमेश्वरले तिमीहरूलाई, सबैले भन्नुहोस् मलाई, अब हेर्नुहोस् कतिवटा आशिष, हरेक आशिष कति मात्रामा, प्रशस्त मात्रामा। वाहा, कस्तो मिठो पद हेर्नुहोस् त। परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीले प्रशस्त मात्रामा दिन सक। You wanna live a abundant life, प्रशस्तताको जीवन जिउन चाहनुहुन्छ भने नि तपाईँले तिनवटा छ। परमेश्वरले तपाईँलाई प्रशस्त, यहाँ तिनचोटि प्रशस्त भन्यो इङ्ग्लिसमा। God is able to make all grace abound towards you, that you always having all sufficiency अथवा all blessing, always having all blessing, so that you may abound in giving or abound. हेर्नुहोस् त, छन् दानमा तिमी प्रशस्त हुन सक्। हेर्नुहोस् त 8 पद, तपाईँले यो आँखैले हेर्नुपर्छ। परमेश्वरले मलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। सक्नुहुन्छ भने सक्नुहुन्छ, के दिनुहुन्छ? दिन पनि चाहनुहुन्छ, तर तपाईँको उद्देश्य के हुनु पर्यो? तपाईँसँग सबै कुरा प्रशस्त होस् त्यति मात्र होइन, प्रशस्त मात्रामा दिने दानी पनि हुन सकौँ। प्रशस्त, प्रशस्त, प्रशस्त। बाइबलमा यही पद होला जहाँ तिनचोटि एउटै पदमा प्रशस्त, प्रशस्त, प्रशस्त पनि लेखेको छ। सबैले पढौँ न। परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीले प्रशस्त मात्रामा दिन सक। भनेपछि परमेश्वरको चाहना के हो? तपाईँले प्रशस्त दिएको। प्रशस्त दिनलाई उहाँलाई थाहा छ यो छोरासँग प्रशस्त हुनु जरुरी छ। त्यही भएर उहाँले अलि तलपट्टि हेर्नुभयो भने छर्नेलाई बिउ र खानेलाई भोजन दिनुहुन्छ। जिन्दगीमा भातै हुने हो भने उहाँले भात सधैँ नमर्दासम्म भातै दिनुहुन्छ, तर छर्ने हो भने उहाँले तपाईँलाई प्रशस्त दिनुहुन्छ। फेरि पनि याद गराएँ, धन उहाँबाट आउँछ। हामी अरूलाई हेर्ने मान्छेहरू हौँ।
हामी अरूलाई हेर्ने मान्छेहरू हौँ है। गरिबी कसैलाई मन पर्दैन। हाम्रो चर्चमा मात्रै विदेशमा जानेहरू कति छ सङ्ख्या थाहा छ? झन्डै 70 जना विदेश गएछन्। के छोडेर? देश छोडेर मात्र होइन, परिवार छोडेर, बालबच्चा छोडेर, कोहीले श्रीमान छोडेर, कोहीले श्रीमती छोडेर, सङ्गति छोडेर, यति राम्रो चर्च छोडेर, यति राम्रो आशिषित मण्डली छोडेर जानु परिरहेछ। किन? पैसाको लागि। अनि परमेश्वर चाहनुहुन्छ कि तपाईँ र मलाई धेरै आशिष दिएको, आशिष धेरै होस् तपाईँको जीवनमा, ताकि अरूलाई धेरै दिन सकौँ। त्यो भएर माग्नुहोस्, बढी नै माग्नुहोस्। पहिला मेरो महिनाको खर्च 20,000 थियो, पहिला, धेरै पहिला, धेरै पहिला मैले परमेश्वरसँग लाख माग्थेँ ताकि मेरो खर्च 20 हो भने 80 अरूलाई दिन सकौँ भनेर। हालेलुया। धेरै ठाउँमा चर्च बनाउनु पर्छ, धेरै सुसमाचार छाप्नुपर्छ। अहिले यो गएको 2 महिनाभित्र हामीले 25,000 प्रति ट्र्याक छाप्यौँ जहाँ मुक्ति येशूमा मात्रै छ भनेर। आमेन। हाम्रो रेडियोबाट दिनरात प्रचार भइराखेको छ। हाम्रो यो माइकहरू पनि यो क्याँ गर्ने नगर्ने खाले माइक हो। यो क्यामेरा मिडियाबाट प्रचार गर्न पनि खर्चै लाग्छ। हालेलुया। यो बाइबल स्कुल अहिले गरिरहेछौँ नि, यो खर्चै लाग्छ। कतिजनाले 5,000 दिनुभएको थियो, 5,000ले चाहिँ महिना दिन खाने बस्ने यताउति अगरम बगरम, यो खाना अनुसार पुग्दैन। जीवित रहन त सक्ला कुनै मान्छे, तर चाहिँ यो किसिमको चाहिँ गाह्रै हुन्छ। तर मैले यहाँ किन यस्तो भनेको भन्दा पैसो चाहिन्छ। अनि परमेश्वर चाहनुहुन्छ कि आफ्ना छोरछोरीसँग प्रशस्त भएर सुकर्मको लागि उनीहरू धेरै दानी भएको। लोभी भयो भने त गरिब हुन्छ। सबैले भन्नुहोस्, लोभी भयो भने स्वर्ग पनि बन्द, अनि त्यो मान्छे गरिब बन्छ। कसैले भन्नु होला कहाँ लेखेको छ भन्नु होला, हितोपदेश 11:24-25 लेखेको छ, लोभी मान्छे अथवा दिन नसक्ने मान्छे झन् गरिब बन्दै जान्छ अरे। हालेलुया। तपाईँ झन् झन् गरिब हुने हो भने खालि लिने मात्रै हुनुहोस्, तर उँभो लाग्ने हो, स्वर्ग खोल्ने हो भने तपाईँ परमेश्वर चाहनुहुन्छ कि तपाईँ धनी भएको चाहनुहुन्छ। आमेन। अब तपाईँले कतिले भन्नु होला होइन कसरी आशिषित हुने, कसरी धनी हुने त? त्यसको लागि पनि धेरै तरिकाहरू छन्। पहिलो कुरा, कोही पनि विश्वासीले हामीले पहिलो कुरा दशंश कहिल्यै छुटाउनु हुँदैन, दिनुपर्छ। सबैले भन्नुहोस्, दशंश दिनुपर्छ। यो दशंश दिने रुलले दिने होइन, ए देऊ भनेर चाहिँ दिने भनेको होइन। यो दशंश चाहिँ धन्यवाद, म जीवित छु, धन्यवादी भएर दिने, उहाँलाई आराधना स्वरूप दिने। तपाईँ मेरो पहिलो प्राथमिकता हो भनेर आफ्नो कमाइ तलब आउँदा बित्तिकै या कमाइ हुँदा बित्तिकै नाफाको 10% छुटाएर पहिला दियो भने मात्रै पहिला सम्मान हुनु पर्यो। यो all about the honouring God. सम्मान भएन भने पनि काम छैन। मान्छेलाई त कति सम्मान चाहिन्छ। अहिले ठाडै बोलौँ त ल, म एकदम गाली गरौँ त भर्खर मान्छे भागिहाल्छ, होइन त? मान्छेलाई त सम्मान चाहिन्छ भने सृष्टिकर्ता जो महिमाको राजालाई सम्मान गर्नु पर्दैन हामीले? त्यो र जसले दशंश दिँदैन नि त्यसले परमेश्वरलाई सम्मान गरेकै होइन। कोही छ र तपाईँले त्यस्तो मान्छे जसलाई तपाईँले माया गर्नुहुन्छ तर केही दिनुहुन्न? कोही हुन्छ त्यस्तो मान्छे जसलाई साह्रै माया गर्नुहुन्छ तर केही पनि दिनुहुन्न, I love you मात्रै भन्नुहुन्छ? परमेश्वरले हामीलाई माया गरेर पुत्र दिनुभयो, पुत्र त बाँकी राख्नु भएन, सबै थोक दिनुभएको छ क्या। आमेन। हामी पनि परमेश्वरलाई माया गर्छौँ भने सबै देऊ त भन्नु भएन। दशंश हामीले कहिल्यै छोड्नुहुन्न। अनि दशंशका फाइदा म तपाईँलाई 10-12वटा भनिदिन सक्छु, तर दुई चारवटा बुझिराख्नुहोस्। दशंशको पहिलो फाइदा के छ भने दशंश हामी नासरतका येशूलाई दिन्छौँ, चर्चलाई दिँदैनौँ। कसलाई दिँदैनौँ? नासरतलाई। हामी चर्चमा हाले पनि, हाल्न त चर्चमा हाल्छौँ, तर यीशु प्रभु म तपाईँलाई दिन्छु भनेर दिन्छौँ। एक, हाम्रो दशंश लिने येशू हुनुहुन्छ। अनि जब हामी येशूलाई दिन्छौँ, हाम्रो दशमांश स्वर्ग पुग्छ र स्वर्गको झ्यालढोका हाम्रो लागि खुल्ला हुन्छ। आमेन। जब स्वर्गको झ्यालढोका खुल्छ तब हामीलाई स्वर्गबाट खुलेपछि नि झ्यालढोका आर्थिक पनि आउने भयो, चङ्गाई पनि आउने भयो, सुरक्षा पनि आउने भयो, शान्ति र आनन्दबाट आउने भयो, स्वर्गमा जे जे छ सबै आउने भयो क्या। झ्याल ढोकै खोलेपछि त यति आउने भयो कि ठाउँ नराख्ने ठाउँ राख्ने ठाउँ पनि नहुन्जेलसम्म आशिष। म त्यो आशिष चाहन्छु है। प्राय मैले त दशमांश दिँदैन प्रायः जसो, किनभने 20 अंश, 30 अंश, 40 अंश, 50 अंश, कहिले कहिले 100 अंशै दिन्छु। आमेन। दिन्छु। यदि दिएर कोही गरिब हुन्थ्यो भने सबभन्दा गरिब मै हुन्थ्यो होला। दिएर गरिब हुँदैन। आमेन। त्यस कारणले पहिलो कुरा हामी दशमांश दिने व्यक्ति बन्नुपर्छ। अनि अर्को छ भेटी। भेटीलाई चाहिँ हामी अर्को भाषामा बिउ भनेर दिने। अनि बाइबलले के भन्छ, जुन नापले तिमी दिन्छौ त्यही नापले पाउनेछौ। कति चाहनुहुन्छ त्यही अनुसारको बिउ बढाउने। अस्ति पनि मैले भन्दै थिएँ, फ्यात्त हालिहाल्ने होइन, लक्ष्य उद्देश्य प्रार्थना गरेर, आदर गरेर, सम्मान गरेर उहाँलाई हामीले दिने हो। आमेन। सम्मान गरेर दिने हो। फ्यात्तै हालिहाल्ने, निकालेर फ्यात्त हालिहाल्ने होइन, प्रार्थना गरेर बाबा यो मेरो उद्देश्य यो, नेम your seed, बिउ छर्ने। बिउ भविष्य त बिउ छर्नेको मात्रै हुन्छ। अस्ति यहाँ मकै रोपेको थियो पर त्यो गरामा, अहिले धान रोपेको नि, धान रोप्नुभन्दा पहिला मकै रोपे। अनि ती मकै रोप्नेहरू आएर मकै कटनी गरेर गए, मकै बोराक्का बोरा लिएर गए। हेर्नेहरू चाहिँ हेरेको हेरै भए, हेर्नेहरू हेरेको हेरै भए, कटनी गर्नेले बोराक्का बोरा लिएर गए। अहिले धान रोपेका छन् त्यो पल्लो बारीमा, अब भोलि सिजन आउँछ कार्तिकमा है, अनि उनीहरू धान काटेर जान्छन्। यताबाट हेर्नेहरू, फोटो खिच्नेहरू खिचेको खिचै, हेरेको हेरै हुन्छन्। जो इन्भल्भ हुन्छ नि कटनी गर्छ। स्वर्गको राज्यमा छर्ने र कटनी गर्ने उत्पत्ति 8:22 भन्छ, छर्ने र कटनी गर्नेको समयको कहिले अन्त हुँदैन। आमेन। त्यस कारणले छर्नेहरूको भविष्य राम्रो छ। सबैले भन्नुहोस्, छर्नेको भविष्य साह्रै राम्रो छ। आमेन। वाह, म सधैँ छर्छु। हामी यहीँको भेटी, यहीँको दशंशले चल्दछौँ। कुनै संस्थाले हामीलाई जग्गा किन्न पैसा दिँदैन, कोही व्यक्तिले हुन्छ नि, कोही कोही संस्थाले दिने, त्यो संस्था होइन। संस्था भने नि यही, आमा भने नि यही, त्यस्तो हो। छोरी मण्डलीहरूलाई हामी सहायता गर्छौँ। हाम्रो अहिले 13वटा शाखा चर्चहरू छन्। अनि यसरी चाहिँ हामी चाहिँ हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। परमेश्वरले नि हामीलाई कहिल्यै अभाव हुन दिँदैन, हामी छर्छौँ। हाम्रो चर्चले पनि दशंश दिन्छ। त्यो भनेको के हो, हरेक हप्ता कति उठ्यो त्यसको पहिला हामी दशंश छुटाउँछौँ अनि कुनै मण्डलीमा पठाउँछौँ। चर्चले दशंश दिन्छ अनि चर्च पनि उन्नति हुन्छ। म व्यक्तिगत म पनि दिन्छु, अनि सबै विश्वासी जो जो विश्वासीले दिन्छन् तिनीहरू उन्नति हुन्छ। लिन मात्रै चाहनेहरू हुँदैन, छर्यो भने मात्रै कटनी गर्ने। छर्न नचाहने बारी बारीमा गएर अलिअलिकति ल्याउ छेउमा भएर दुई घोका पाउँछ, खाए सिद्धियो। आमेन। त्यस कारणले परमेश्वर चाहनुहुन्छ कि हामी छोराछोरीहरू छर्ने छोराछोरी बनौँ। पहिलो दशंश, दोस्रो के रहेछ बिउ, तेस्रो के रहेछ, तेस्रो चाहिँ पहिलो फल, फर्स्ट फ्रुट। कहिलेकाहीँ हाम्रो कमाइ जस्तै जनवरीमा हामी पहिलो कमाइहरू प्रभुलाई दिन्छु मैले, अनि बाँकी 11 महिना साह्रै आशिषमय हुन्छ। जनवरीमा पहिलो दिन 3 दिन हामी सधैँ ड्राई फास्टिङ बस्छौँ, 3 दिन 72 घन्टा केही खाँदैनौँ। त्यसपछि हामी चाहिँ त्यहाँको आर्थिक पनि हामी प्रभुलाई आर्थिक आम्दानी जनवरीमा, अनि बाँकी दिनहरू जनवरीको वर्षभरिमा कति दिन हुन्छन् त्यसको दशम छुटाएर ठ्याक्कै दिन कति 37 38 कति दिन हुन्छ त्यो दिन दशम उपवास बस्छौँ। तर 40 दिनबाटै सुरु गर्छौँ जनवरीमा, अनि हामी धेरै आशिषित छौँ। व्यक्तिगत रूपमा मेरो ऋण एउटा पनि छैन, चर्च ऋण छैन, हामी ऋण लिनेवाला पनि छैनौँ, अरू केही पनि नगर्ने, ऋण नलिने। हाम्रो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। परमेश्वर जिउँदो मुखले भन्ने जुटाउनु पर्ने जुटाउनुहुन्छ त उहाँ त।
धेरैले मुखले जिउँदो भन्ने खालि बैङ्कतिर दौड्या दौड्यो होइन, उहाँको चरणमा उपवास, प्रार्थना, भक्ति, घोषणा, वचन मनन, दाबी, पद पद पद। यदि तपाईँले वचन थाहा छैन भने तपाईँसँग विश्वास कम छ, विश्वास कम छ भने तपाईँसँग आशिष पनि कम छ। अगमवक्तै चाहिँदैन क्या, यसो हिसाब गरेर भनिदिन्छु मैले। घोषणा गर्नुहुन्न, जे पाए त्यही बोल्नुहुन्छ भने तपाईँले जे पाए त्यही जिन्दगी छाडै छ तपाईँको। तर कहिल्यै पनि हामी नबोल्नु। कस्तो देख्न चाहनुहुन्छ, एक दिन त तपाईँ पुग्नुहुन्छ क्या त्यो लक्ष्यमा। तर अहिले त बोलिराख्नुपर्छ, के चाहनुहुन्छ अहिले बोल्ने हो। तपाईँ कोही सेवाकाई गर्न जाने पास्टर हो भने म पास्टर बन्छु एक दिन, सेवाकाई गर्छु एक दिन। आफैलाई चाहिँ राम्रो देख्ने अनि राम्रै बोल्ने हो। म सक्छु, सक्छु, सक्छु भन्ने मान्यता हुनुहुन्छ। प्रभुको दया, प्रभुको अनुग्रह मेरो लागि धेरै छ, म सक्छु, म सक्षम छु। आमेन। पुरानो करारमा गधाले बोलेको थियो, गधा, डङ्की, गधाले त बोल्यो, गधाले चाहिँ सुझाव दियो बालामलाई, अगमवक्तालाई। सबजना खतरा मान्छे हो तपाईँ। आमेन। त्यो चाहिँ अगमवक्तालाई सम्झाउने, अगमवक्ता मूर्ख हुँदा अगमवक्ताको आँखा खुलेन, बरु गधाको आँखा खुल्यो। अगमवक्ताले जे देखेन गधाले देख्यो, अगमवक्ता जे बोलेन त्यो चाहिँ गधा बोल्यो। परमेश्वरले दिनुभयो भने गधा पनि हिरो हुन्छ के अरे? गधा हिरो हुन्छ भने तपाईँ छोरछोरी हिरो हिरोइन हुँदैन। आमेन। सम्भव छ। If the donkey can be speaker, preacher, why not us? More excellent preacher? Because we are better than donkey. Hallelujah. सबैले भन्नुहोस्, म सक्छु। सक्दैन, देखेको आधारमा होइन, घर नै होइन, घर हेरेर विचार गर्ने होइन, आफ्नो जिउ हेरेर विचार गर्ने होइन, अनुहार हेरेर विचार गर्ने होइन, खल्ती हेरेर विचार गर्ने होइन, यता बाइबल हेरेर विचार गर्ने हो क्या। यसमा के भन्छ? सक्छ भने सक्छ। म मन्दिर हुँ, परमेश्वर मसँग, म भित्र हुनुहुन्छ, त्यसो भए सम्भव छ। परमेश्वर जस्तै भइगयो नि त। आमेन। एउटा घरभित्र नि पुरै कुकुरै कुकुर छ भने के भन्छ त्यो घरलाई? डग्गी हाउस भन्छ नि, डग्गी हाउस भनौँ न। कुकुर बढी भएको घरमा कुकुरले भरिएको घर। परमेश्वर यहाँभित्र हुन्छ भने परमेश्वरले भरिएको घर। आमेन। परमेश्वर हामीसँग हुनुहुन्छ, सामर्थ्यवान हुनुहुन्छ उहाँ, उहाँको शक्ति कम भएको छैन, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ प्रेम हुनुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ। त्यसैले चाहिँ हामी चाहिँ हाम्रो उन्नति चाहने। मत्ती 7:11 उहाँले भन्नुभएको छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोरालाई असल चिज दिन जान्दछौ भने उहाँसँग माग्नेलाई कति बढी गरेर असल चिज दिनु होला। स्वर्गीय पिता त हामीलाई असल चिज दिन चाहनुहुन्छ। यसै 1:19 पनि भन्छ, यदि तिमी राजी र आज्ञाकारी भयो भने यस देशका असल असल खाना पाउनेछौ। यस देशका असल असल हाम्रै हुन् यसको नाउँमा। यदि राजी र आज्ञाकारी भयौँ भने, यदि थपियो फेरि सबैलाई होइन रहेछ बाबु, अरू हेर्ने मात्रै हो, दुःख पाउने मात्रै हो। आज्ञाकारी र राजी छ भने यस देशका उत्तम उत्तम, पृथ्वीका उत्तम उत्तम खाना पाउनेछ। उत्तम, best of this land belongs to us if you are willing and obedience. If you are not obedience, you will watch only, no more bright future. Amen. छैन भविष्य। कसले किन सम्झिने, पानी छम्किने मात्रै हो त्यो। आशा छैन, काम छैन, भविष्य उज्जवल छैन। आज्ञाकारी हुनुहुन्छ र वचनका कुरा विश्वास गरेर दाबी गर्नुहुन्छ, वचन हो, सत्य हो, विश्वास लाग्छ, लाग्छ हो। वचनमा विश्वास गर्नुहोस्, सत्य भनी विश्वास गर्नुहोस्। तपाईँले जस्तै उदाहरणको लागि बाइबल स्कुल हुँदैछ भनेर हामीले सूचना दियौँ, तपाईँलाई कता कता थाहा पाउनुभयो, होइन होला भनेर तपाईँ त्यस्तो भनेर बस्नु भएन नि, हो जानुपर्छ भन्नुभयो, तपाईँ आउनुभयो, तपाईँलाई विश्वास त लाग्यो नि त, या गफ गरेको आउनु हुँदैन त्यहाँ बाइबल स्कुल।
भनेर तपाईँले त विश्वास गर्नु। हाम्रो ब्यानरमा त्यति विश्वास हुन्छ भने बाइबलमा बढी विश्वास गर्नु पर्दैन। महाराजाको वचन हो यो, यो झुटो हुँदैन। यो स्वर्गमा गयो भने बाइबल जस्ता तस्तै उहाँले भन्नुहुन्छ, मेरो वचन कहिले फिर्ता जाँदैन। संसार टल्ला तर यो वचन टल्दैन। यसलाई मान्ने मान्छे खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, खजुरको बोट जस्तो लह लह हुन्छ। आमेन। तपाईँलाई थाहा छ, साम 92 भजन सङ्ग्रह 92 मा जानुहोस् त, 12बाट 15 सम्म यहाँ यसरी भन्छ, धर्मी चाहिँ खजुरको बोट जस्तो लह लह हुन्छ। आमेन। तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्, तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, तिनीहरूको परमेश्वरको चोकमा मौलाउँछन्, बेसरी मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू हरिया फलदायी, हरिया ताजै हुन्छन् अनि घोषणा गर्छन्, परमप्रभु भला हुनुहुन्छ, मेरो चट्टान, उहाँमा केही दुष्टता छैन, मेरो चट्टान मारागा डागा डागा, मेरो चट्टान भला परमेश्वर, भला परमेश्वर, भला परमेश्वर। सबैले भन्नुहोस्, मेरो चट्टान भला। उहाँले मलाई कस्तो बनाउनुहुन्छ? लेबनानको देवदारू जस्तो। अर्को के? खजुरको बोट जस्तो लह लह। सबैले भन्नुहोस्, खजुरको बोट जस्तो लह लह। तपाईँलाई त्यस्तो बनाउन चाहनुहुन्छ, उहाँको इच्छा यही हो। फेरि अर्को ठाउँमा जेरेमिया 17, यर्मिया 17 जानुभयो भने त्यहाँ लेखेको छ, दुई किसिमका मान्छे त्यहाँ बताइएको छ। सर र म हेरिदिइहाल्छु है त। यहाँ भन्छ 17:5-8, दुई किसिमका मान्छे, एउटा श्रापित मान्छे, एउटा आशिषित मान्छे। 17:5 परमप्रभु भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मान्छेमाथि भरोसा गर्दछ, जसले शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको छ। त्यो उजाड स्थानको पोथ्रो जस्तै हुनेछ, उन्नति आउँदा देख्दैन, त्यो मरुभूमिका सुक्खा ठाउँमा बस्नेछ, नुनको जमिनमा जहाँ कोही पनि बस्न सक्दैन, बस्न सक्दैन, चाहँदा पनि चाहँदैन। तर त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्छ, जसको आशा परमप्रभु हुनुहुन्छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्नो जराहरू खोलाको किनारसम्म भिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरिया हुन्छन्, खडेरीको समयमा त्यसलाई चिन्ता हुँदैन, त्यसको पात फल फलाउन त्यसले कहिल्यै चुक्दैन। सबैले भन्नुहोस्, धर्मी चाहिँ खजुरको बोट जस्तो लह लह। अनि फेरि भन्नुहोस्, धर्मी चाहिँ परमेश्वरमा भरोसा गर्ने व्यक्ति चाहिँ खोलाको पानीको किनारमा रोपेको रुख जस्तो सधैँ फलफलाउने हरियो। अझ प्रभुमा भरोसा गर्ने त त्यो पहाड जस्तो हुन्छ अरे। 125:1-2 त्यहाँ पनि बडा खतरा लेखिएको छ। परमप्रभुमा भरोसा राख्ने मानिस सियोन पर्वत झैँ हुन्छ, जसलाई हल्लाउन सकिँदैन, ऊ स्थिर रहन्छ। पहाडहरूले यरूशलेमलाई घेरे झैँ परमप्रभुले आफ्ना जनहरूलाई आज अनि सदा सर्वदा घेरिराख्नुहुन्छ। आमेन। पहाडहरूलाई केले घेरे झैँ? यरूशलेमलाई पहाडले घेरे झैँ परमप्रभुले आफ्ना मान्छेलाई घेर्नुहुन्छ, तिनीहरू सियोन पर्वत जस्ता छन्। तपाईँ र हामीलाई के भन्यो? खजुरको बोट जस्तो लह लह, खोलाको किनारमा रोपेको रुख जस्तो, अनि सियोन पर्वत जस्तो अटल, नडराउने, धर्मी सिंह जस्ता हुन्छ नि। सियोन पर्वत जस्तो, सिंह जस्तो, खोलाको किनार रोपेको जस्तो, रुख जस्तो, लेबनानको देवदारू जस्तो। आमेन, हालेलुया। वाह, खजुरको बोट जस्तो लह लह। परमेश्वर तपाईँ र म अनि त्यस्तै अरूलाई आशिष दिने। रुखले अरूलाई के दिन्छ? छारे दिन्छ। उस्तै परे बाढी पहिरो आउनुबाट जोगाउँछ, फल दिन्छ। त्यो फल खाएर चराचुरुङ्गी खुसी, मान्छे खुसी, जो पनि खुसी। तपाईँ र म आशिषको मूल बनेको चाहनुहुन्छ परमेश्वर। अब्राहमलाई के भन्नुभयो? त आशिषको मूल हुनेछस्। उत्पत्ति 12:1-3 म तँलाई आशिषको मूल बनाउने। आशिषको मूल, मूल।
कि आफ्नो लागि मात्रै हो भने त्यो भोजन खाने मान्छे हो, तर आशिषको मूल हो भने अरूका लागि हो है। उत्पत्तिको पुस्तक फेरि अर्को ठाउँमा हेऱ्यो भने 13:2 भन्छ, अब्राहम सुन चाँदी नोकर चाकर गाई गोरु भएकोले उनी के थिए? अति धनाढ्य थिए अरे। सबैले भन्नुहोस्, अब्राहम अति धनाढ्य थिए। कति धनाढ्य अरे? ओहो, पशु सुन चाँदी भएकोले अति धनाढ्य थिए। अनि तपाईँले भन्नु होला यो सुन कसले दियो भन्नु होला। अनि बाइबलमा स्पष्ट लेखाएको छ त्यो परमेश्वरले नै सुन दिनुभयो अरे उसलाई। आमेन। पद चाहियो? चाहिएन। उत्पत्ति 24 अध्यायमा जानुहोस्, 24:34 र 35 हेरौँ। त्यो चाहिँ अब्राहमको नोकरले गवाई दिएको। उत्पत्ति 24:1 हेर्नुभयो भने अब्राहम धेरै दिन खाएर बुढा भइसकेका थिए, परमप्रभुले सबै कुरामा अब्राहमलाई आशिष दिनुभएको थियो। अनि 34 र 35 हेर्नुभयो भने अनि अब्राहमका नोकर भनेको त्यसले भन्यो, म अब्राहमको एक नोकर हुँ, परमप्रभुले मेरा मालिकलाई खुब आशिष दिनुभएको हुनाले तिनी एक ठुला मानिस भएका छन्। उहाँले तिनलाई बगालका बगाल भेडा बाख्रा, बथानका बथान गाई गोरु, सुन चाँदी, दास दासी, उडहरू, गधाहरू दिनुभएको छ। सबैले भन्नुहोस्, बगालका बगाल भेडा बाख्रा, बथानका बथान गाई गोरु, सुन चाँदी, दास दासी, उट गधा दिनुभएको छ। झुक्केर पाएका होइनन्, प्रभुले दिनुभएको रहेछ। अब्राहम कसरी धनाढ्य भए? प्रभुले उनलाई धनाढ्य बनाउनु भयो। हामी त्यही परमेश्वर मान्दछौँ। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ। तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ, है, रेडियोबाट प्रचार गर्नलाई, विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा, साथै प्रभुको राज्य, चेलापन, विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न। परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।